आज हामी सेयरपुर च्यानलमा नेपालको सेयर बजारको बारेमा लगानीकर्ता कुबेर श्रेष्ठसँग कुराकानी गर्नेछौँ। श्रेष्ठ सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, तपाईँलाई नि स्वागत छ। धेरै पछाडि भेट्न पाइयो, त्यसकारण यहाँहरूको माझमा दुई चार शब्द राख्न पाउँदा मलाई खुसी लागेछ।
हजुर
मैले जानेको कुरा राख्दछु।
हजुर, हजुरको नेपालको सेयर बजारमा लगानी गर्न थाल्नुभएको कति भयो?
धन्यवाद। मैले सेयर मार्केटमा लागेको भयो 2052 सालदेखि,
भनेदेखि सुरुदेखि नै भनेको भयो नि त, होइन?
सुरुदेखि।
हजुर,
त्यही भएर यहाँहरूलाई अहिले नयाँ जेनेरेसन आएका पुरानाहरूलाई पनि हामी के भन्न चाहन्छौँ, हामी पुरानाहरू पहिलाको जो रीति नियम कानुन प्लस एउटा डिसिप्लिन र एउटा मोरल भन्ने थियो कि हामीहरूले सेयर मार्केटमा लागेपछि पैसै मात्र कमाउने होइन कि आफ्नो वरपरका साथीभाइ दाजुभाइले पनि सेयर मार्केटमा लगानी गर्नु भनेको देशको लागि अथवा कुनै इन्डस्ट्री खोल्नु पर्यो, हाइड्रो पावर खोल्नु पर्यो, केही ठुलो एयरपोर्ट बनाउनु पर्यो भने पैसा जुटाउने ठाउँ हो त्यो। पब्लिकले सबैले पैसा राखेर सेयर मार्केटमा सेयर हामीले किनेर सरकारलाई पैसा जुटाएर त्यो प्रोजेक्टहरू सफल गराउने काममा यो सेयर मार्केट हो पहिलेदेखि, वेयर एभर you C. त्यहाँदेखि पछि आयो हाम्रै केसमा लिनुहोस् नेपालमै, यिनीहरूले टेलिकम्युनिकेसनको लागि सेयर हामीलाई अफर गरे दूरसञ्चार कम्पनीले, त्यसको विकास गर्नलाई भनेर। तर त्यहाँ एउटा गल्ती सरकारबाट के भयो भने 600 रुपियाँमा हामी पब्लिकलाई बेच्ने, 90 रुपियाँमा आफ्नो स्टाफलाई बेचेपछि समानता भन्ने कहाँ गयो? विचार गर्नुहोस्। त्यो गरेपछि पछि टेलिकमको सेयर बुस्ट भयो, माथि गयो प्राइस भएपछि 90 रुपियाँले त 700 पाए पनि बेच्ने भयो, 800 पाए पनि बेच्ने भयो। तर जो 600 रुपियाँमा किनेको मान्छे त्यो त राम्रो प्रफिट त उसले पाएन नि।
डिभिडेन्ड पाउँछ।
वान एक्जाम है।
तपाईँले 52 सालमा बजारमा प्रवेश गर्दाखेरि कुन कुन कम्पनीको सेयर किन्नु भएको थियो?
ए म तपाईँलाई मैले सबभन्दा पहिला किनेको त्यो ग्रिनलेज ब्याङ्क भन्ने थियो है, त्यो बखतको ग्रिनलेज ब्याङ्क, त्यहाँदेखि नाइबिल ब्याङ्क, हिमालयन ब्याङ्क अनि इन्डो स्वेज ब्याङ्क।
हजुर
ल अहिले आएर त्यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्क भयो। यो 4-5वटा ब्याङ्क यो ब्लु चिप हो नेपालको, यो किनेर राख्नुहोस् हजुर भनेर मलाई स्टक एकजना मेरो चिनारी मान्छे साथीले भन्यो। त्यो बखतमा भर्खर आर्मी छोडेर घरमा बसिरहेको थिएँ, पैसा पनि थियो है, त्यही पैसा आइज इन the share, त्यही सेयरले अहिले now I'm getting a profits or investment गरेर त्यसको रिटर्न अहिलेसम्म मजाले पेन्सन आयो भने चर्को गरी मैले खाइरहेको छु।
हजुर,
जय सेयर मार्केट।
भनेपछि त्यति बेला तपाईँले कति पैसा लगाउनु भएको थियो, लगानी गर्नुभएको थियो?
त्यो मेरो एउटा भाइ, ओहो यो मान्छेले त अब मैले भाइलाई भन्छु that time I think 7-8 lakh मिलियनको आसपासमा।
भनेपछि अहिले चाहिँ त्यो पैसा तपाईँ त्यो बेला किनेको सेयर अहिले पनि तपाईँसँग छ कि छैन?
यस अफकोर्स ग्रिनलेज ब्याङ्कको सेयरको प्रमाणपत्र अहिले पनि मैले राखिदिएछु उनीहरूले देखाउनलाई।
हजुर,
अहिले स्ट्यान्ड चार्टरको प्रमाणपत्र दिएँ, ग्रिनलेज ब्याङ्ककै मैले राखी छोडेँ।
ए भन्नाले
त्यस्तै इन्डो स्वेज ब्याङ्कको नि बाबु यिनीहरूलाई देखाउने भने इन्डो स्वेज ब्याङ्कको मैले सेयर लिइरहेको छ प्रमाणपत्र है।
त्यही त,
त्यहाँ मैले
कति अब त्यो बेला तपाईँले भन्नु न, लगानी गरेको पैसा चाहिँ अहिले 52 सालको सेयर अहिलेसम्म तपाईँसँग छ भन्नुभयो, सबै कम्पनीको छ कि तपाईँले केही बिचमा केही बिक्री गर्नुभयो कि भएन?
अब भाइलाई एउटा मेरो अनौठो कहानी सुनाउँछु। पहिला त म यो ब्रोकरहरू 4-5 जना चिने थिएँ, हजुरहरूले राम्रोसँग किनिबक्सेस भन्छ, किन्यौँ। अनि मलाई बेच्ने भन्ने थाहा थिएन। ल सुन्नुहोस् कुरा, सेयर किन्यो अनि राख्यो, अनि एकजना खालको ए हजुर त भएन भने के भएन भने ल त्यत्रो पैसा गुइँ गुइँ सेयर किन्ने अनि सिरान मुनि राखेर त्यसरी हुन्छ भने।
हजुर
अनि के गर्ने बाबु भने, अनि उसले हजुर थाहै भएन, यो त सेयर माथि गएपछि बेच्ने, तल आएपछि किन्ने, that was his goal. त्यहाँदेखि मैले एक दिन के भने, बाबु त्यहाँ गएपछि माथि गयो भने मलाई भन है भनेपछि उसले भनेन। मेरो एउटा अर्कै मार्केटको साथीले मलाई के भन्यो भने, ए मेयर साहब अहिले त हजुरको यो सेयर अस्ति हजुरले 500 किनेको अब 1200 पुगिसक्यो, त्यत्रो नाफा बेच्नु अलिकति भनेर I sold just 50% of my share है।
ए हजुर।
अनि त्यहाँदेखि मलाई चस्का लाग्यो, ए सेयर माथि गएपछि बेच्ने तल आएपछि किन्ने भन्न लागेँ है। त्यहाँदेखि अलिक खेल सुरु भयो।
भनेपछि तपाईँले भनौँ न, तपाईँ लगानीको तुलनामा कति कमाउनु भयो त सेयर बजारबाट?
त्यो तुलना गरेर मैले भन्न लाग्यो होइन, मेरो विचारमा भाइलाई के भन्छु भने, अरू हामी जग्गा जमिन घर बार कोही व्यापार गर्छन् त्यो लगानी is different, share market लगानी is totally different. You should carry the risk. कहिलेकाहीँ रिस्क लिनुपर्छ। जस्तो अहिले सानो इक्जाम्पल भाइले दिएँ, योभन्दा 2-3 महिना अगाडि, 1-2 महिना त होला, 1800मा झऱ्यो यो सेयर
नेप्से।
भाइले। या you compare, जब नेपालमा कम्पनी अहिले इन्डक्स के अरे सेयर, यो हाम्रो सेयर बजार स्टक एक्सचेन्जमा लिस्टिङ भएका कम्पनी 240वटा कम्पनीभन्दा बढ्ता हो।
हजुर। हो।
त्यत्रो कम्पनीको लिस्टिङको त 1800सम्म झर्न लागेपछि अब मैले कति पैसा लुज गरेँ भन्ने त्यो पनि भाइले भनिदिन्छु।
ल भन्नु न।
साह्रै नै तल झरेपछि अन्याय भएर 225तिर त मैले के अरे एनआइबी बेचेँ, त्यो एनएमबी बेचिदिएँ, भएन यो जोकर हो फ्याँक्नु भन्छ साथीभाइले ल ल भनेर आफ्नो 400मा किनेको मेरो सेयर सबै फ्याँकिदिएँ।
हजुर।
Imagine how much I lose होइन। त्यहाँदेखि भाइहरूलाई भन्न लाग्यो के भने, अब भाग्यले साथ दियो। फेरि एउटा कुरा सुनिराख्नुहोस्, विदेशमा हाम्रा भएका दाजुभाइ नेपालीहरूले के सुन्नुहोस् भने, अहिले नेपालमा सेयर मार्केट भएन आर्थिक बजारमा चाहिने मान्छे यो विष्णु पौडेल भन्ने मन्त्री रहेछ।
हो।
विष्णु पौडेलको नामै काफी भने जस्तो छ नि। सेयर होल्डरहरू र सेयरमा लगानीकर्ताहरूले नै विष्णु आएपछि त सिस्नुले पोले जस्तै हुन्छ यो सेयर मार्केट भन्छ, सबले किन्ने बेच्ने कमाउने अवस्था यो भइरहेछ।
हजुर। अहिले त तपाईँले अघि मैले प्रश्न गर्दाखेरि मैले अलिकति अब पुराना कुरा पनि राख्न खोजेको, तपाईँले 52 सालमा देखि नै लगानी गर्नुभएको हिसाबले चाहिँ तपाईँले यसो अन्दाजी ठ्याक्कै अङ्क त नआउला, तपाईँले सेयर बजारबाट कति पैसा कमाउनु भयो कि तपाईँले गुमाउनु भयो त?
I don't know any reason है। ल पुरानो ल्याउनु हो। अब हेर्नुहोस्, कमाए गुमाए भन्दा म तपाईँको भाइले भन्छु, अब मेरो 2-3 करोड कति पैसा होला पहिला है, त्यो पैसा हेज इन्क्रिज now.
हजुर।
अब मैले एक्ज्याक्ट फिगर भन्दिनँ है, त्यो मैले भने नि that has turn up in the 7 times 10 times up मेरो भइरहेछ।
हजुर। हजुर।
That is enough, you understand it.
हजुर।
र अर्को एउटा भाइले मैले के भन्न लाग्यो भने, अहिले यो नेपालमा मार्केट बिग्रियो त के भने नि बाबु, यो हाम्रो म्युचुअल कम्पनीहरू छ नि,
म्युचुअल फन्ड।
म्युचुअल फन्ड र इन्भेस्टमेन्ट कम्पनी भनेर यिनीहरूले खोले।
हजुर।
इन्भेस्ट कम्पनीमा नि मेरो पैसा लगाउने हेर्नुहोस्, जस्तो यो प्रभु सेलेक्टेड फन्ड भनिदिए त्यहाँ मेरो 5 लाख छ। अर्को के अरे यो सिद्धार्थ ब्याङ्क के हो, त्यहाँ 5 लाख एकदम राम्रो हुन्छ भनेर लगिदिए, सानीमाले लगिदिए, 5 लाख 15 लाख मेरो त्यहाँ छ।
हजुर।
त्यो त उनीहरूले हाम्रै पैसा लगेर सेयर किनेर नाफा गरेर हामीलाई दिने भएपछि हामी आफै सेयरमा खेलिरहेको त्यो गर्नु मूर्ख्याइ रहेछ।
हजुर। ए भनेपछि अहिले तपाईँ सेयर के दिनदिनै किनबिच पनि गर्नुहुन्छ कि किनेर छोडिदिइराख्नु भएको छ?
अर्को भाइले म यो
अहिले चाहिँ तपाईँ के गर्नुहुन्छ?
भएन अहिले न I'm very clever भाइ। अब मैले यसो सोचेँ, I look at the price, if the price increase by 25%, 50%, अनि म अलिकति स्ल्यास आउट गर्छु।
सेल गर्नुहुन्छ?
मतलब मेरो त्यो 5000 किता सेयर छ नि 1000 फ्याँकिदिन्छु।
ए हजुर।
अब कुनैमा मेरो 25,000 किता पनि छ, त्यहाँ 5000 फ्याँकिदिन्छु। What my अहिले मेरो स्ट्राटेजी अरूलाई चाहिँ म बिन्ती गरेर भन्छु, बाबु कोही तपाईँहरूले इन्भेस्ट गरेछ भने यसरी प्राइस माथि जाँदा र अलिकति अनुकूल सिचुएसन पर्दा what you do is take your money back. Suppose तपाईँलाई 5 लाख रुपियाँ इन्भेस्ट गरेछ भने तपाईँको सेयर 25 लाख पुगेपछि तपाईँ 5 लाख रुपियाँ झिक्नुहोस्, your money,
हो नि त,
play in the free market भन्छ नि, त्यो किसिमको भावना नेपालीमा जाग्यो भने राम्रो हुन्छ।
हो।
नत्र एक फेर कस्तो किनेको किनेको म पहिला 10 वर्ष अगाडि भुस्सु भए जस्तै भयो भने त स्वाहा।
त्यही त, तपाईँको 1175 इन्डेक्स पुगेको बेला पनि बेच्नु भएन होला तपाईँले, 292 आएको बेलामा।
1175 हुँदा सुन भाइले भने 1175 हुँदामा अनि मैले के भने भने वारेन बफेटले एउटा वारेन बफेट भन्ने एउटा अमेरिकाको बिग सेयर मार्केटको अब किङ अफ the share भनौँ त्यहाँ, त्यो मान्छेले मसँग एउटा किताब छ वारेन बफेट भन्ने, त्यहाँ के लेखेछ भने you don't enter the share market, तपाईँ सेयर मार्केटभित्र पस्नुभयो भने at least be there for 5 years भनेको उसले।
हजुर, इन्भेस्टर। 5 वर्षलाई चाहिँ बजारै खुल्दैन भन्ने भनेर बस्नुहोस्, हेर्दै नहेर्नुहोस् भन्ने हिसाबको।
होइन, आफ्नो किन्यो सिरानी मुनि राख्नु, चुप लाएर बस्नु, तर I will guarantee you after 5 years your money will be double भनेर।
त्यही त, भनेपछि
त्यो त त्यहाँ पनि हो यहाँ पनि हो। अहिले
तपाईँ त 52 सालदेखि का सेयर पनि अहिले पनि छ भन्दाखेरि त तपाईँको त यो त धेरै लामो, तपाईँ जस्ता इन्भेस्टर चाहिँ कति होला नि त नेपालको सेयर बजारमा?
होइन छन्। अब हामी पहिला हुँदा भाइले भन्थेन, हामी त त्यो स्टक एक्सचेन्जको अफिसमा गएर युएन क्राई भन्ने छ नि, ब्रोकरलाई मेरो किन्ने भनेपछि उसले भित्र गएर ए यति मलाई भनेर क्राइङ बेसिसको मार्केट थियो है।
हजुर हजुर, हो,
अब त्यहाँ गएर किन्नु पर्ने।
हजुर
अझ भाइले अझ पहिलाको हाम्रो कहानी सुन, त्यहाँ किनेपछि उसले हजुरको नाम यति किनिदिएछ है, रेट यति भन्छ भनेपछि 3-4 दिनपछि म कहाँ पैसा लिनु पठाउँछ, पैसा लिएर आउने पछि सही गर्नुपर्छ नेपाली कागज, त्यो फेरि लिएर गयो, फेरि 6-7 दिनपछि हजुर पैसा आयो भनेर पैसा पुर्याउन आउँछ।
हजुर हजुर,
त्यो बखतको हामी मान्छे।
हो
अब हाम्रो निर्मलजी यहाँ छँदैछ, निर्मल प्रधान, त्यसै अरू अरू पनि हुनुहुन्छ, हाम्रो जीवन बस्नेजी भन्ने, हामी एउटा ग्रुप जस्तै थियो कि त्यहाँ जाँदाखेरि।
हो।
यो दिलीप श्रेष्ठ भन्ने एकजना भाइ हुनुहुन्छ। अब हामीहरू चाहिँ त्यहाँ गएर मार्केट वाच उनीहरूले सिकाउँछ मलाई, यो आर्मीको मान्छे कहाँ हुन्छ मेसो, यो किन्नु उयो किन्नु सिकाउने उनीहरूले।
ए
मैले आफ्नै साथीभाइबाट सिकेको बाबु नारायण, कसैले सिकायो होइन।
होइन, कसले चाहिँ तपाईँको गुरु, सेयर बजारको गुरु को हो त तपाईँको?
सेयर बजार गुरु भन्ने हाम्रो निर्मल भन्ने पनि हुन्छ।
निर्मल प्रधान?
एकताली के भयो भाइलाई भयो के भने एकताली मैले अचाकले भयो यो सेयर राखेर काम लागेन भनेर एनआइबी ब्याङ्क, यो स्ट्यान्ड चार्टर ब्याङ्क, हिमालय ब्याङ्क, राम्रो राम्रो ब्याङ्क हो, 5-5 हजार 2-2 हजार कि त कति चाहिँ बेच्छु भए पैसा पनि चाहियो भनेर लिएर गएको, बेच्ने कागज सागज सब सहयोग गरेर लिएर गयो। ठ्याक्क ऊ पनि गाडी लिएर त्यहाँ पुगेछ स्टकको, म पनि ठ्याक्क पुगेँ।
निर्मल प्रधान।
ल आज दाइ किन आएको भने, म त बाबु सेयर बेच्छु धेरै भयो, यो थाम्नै नसक्ने भयो भने, खोइ के के सेयर बेच्ने ल्याऊ भने, हे दाइ यो स्ट्यान्ड चार्टर राख्ने, यो हिमालय राख्ने, यो नाइबिल राख्ने, यो एनएमबी राख्ने, यो एनएमबी ए कहाँ बेच्नुहुन्न भनेर उसले फर्काइदियो होला।
कति
अब त्यहाँदेखि त्यो त बढेको भाउ बढ्यो।
सालको कुरा यो? कति सालको कुरा?
अब ठ्याक्कै मैले सम्झना भएन, this may be around 58 सालतिर हो कि कुन है, मलाई एक्ज्याक्ट फिगर थाहा भएन।
ए ए
जे होस् 360 सालभन्दा अगाडि हो। त्यसको एउटा ठुलो गुण छ निर्मल।
भनेपछि अब
अनि त्यहाँदेखि त मार्केट
त्यो चाहिँ पैसा त धेरै बन्यो नि त, तपाईँले त्यो बेला बेचेको भए त पैसा धेरै बन्थेन होला।
बन्यो। पछि मैले निर्मललाई भने, बाउ thank you very much, तिमीले फर्काइदिँदा मेरो सेयरको भाउ माथि गयो भन्दाखेरि, त्यही भएर दाइले भने थाहा सुद्धि केही छैन, त्यसै बेच्न आउने भन्नु।
अनि तपाईँले अहिले चाहिँ कस्ता कम्पनी, डिभिडेन्ड दिने कम्पनीहरूको सेयर किन्नुहुन्छ कि भाउ बढी राखेका नयाँ कम्पनीहरूको सेयर किन्नुहुन्छ, कस्ता कम्पनीहरूको सेयर किन्नुहुन्छ अहिले तपाईँ?
यो भएको कुरा। अब मेरो तपाईँ कुरा सुन्नुहुन्छ भने म कस्तो सेयर किन्छु भने जुन ब्याङ्कको पर्फर्मेन्स राम्रो छ, इन्कम राम्रो छ, त्यहाँदेखि अर्निङ पर सेयर राम्रो छ, त्यहाँदेखि पछाडि रिजर्भ राम्रो छ, लोन लस प्रोभिजन कम छ, अनि त्यो ब्याङ्कहरूको सेयरमा उठाउँछु। अब म अहिले एउटा के कुरा सुन्दैछु, बाहिरका व्यक्तिहरूले मलाई के, यो त 1-2 वर्ष अगाडि एकजना मेरो चिन्ने मान्छेले मलाई के भने, मेरो यसो गरौँ हजुर, हामी मिलेर 1-1 करोड राखौँ, 10 करोड जम्मा गरेँ, झ्याप त्यो हाइड्रो किन्ने रे। सुन्नुहोस् उसको कहानी, झ्याप हाइड्रो 10 करोड किन्ने, माथि सबै उठाउने आफूले सेयर, अनि माथितिर भाउबाट अनि बेच्ने, त्यहाँ कमाउने भने।
हजुर
मैले उसलाई के भने, बाबु म चाहिँ त्यस्तो काम गरेर गरिब गुरुवा या अर्को सर्वसाधारण सेयर धनीलाई मारेर पैसा कमाएर धनी हुन्न।
हजुर
कुरा बुझ्नुभयो? मैले भन्न चाहेको के भने बाबु त्यो गरे अहिले एउटा I give you one example, Nepal finance company कुन भन्ने एउटा सेयर कम्पनी थियो, फाइनेन्स कम्पनी। त्यसको last time I went to उसको एजिएममा गएको थिएँ, पछि साह्रै बिग्रेछ क्या उसको, लोन लस प्रोभिजन धेरै, ऋण उठाउन सकेछन् र प्रब्लममा छु हजुर भन्ने उसको सिइओले। यो 2 वर्ष अगाडि कुरा, 2-3 वर्ष अगाडि। अनि मैले यो थोत्रो कम्पनीमा यो सेयर नराख्ने भने मैले सब बेचेँ।
हजुर
अब अहिले आएर को को मान्छे मिल्यो, मैले व्यक्तिको नाम लिनु पनि छैन, भन्नु छैन।
हजुर।
अब को को मिले कहाँ कहाँ, त्यसै अब एउटा के अरे 100 रुपियाँ पेड अफ क्यापिटल भएको र बजार मार्केट 150को रहेको आसपासमा रहेको कम्पनीलाई अहिले एकैताले 1800 2000 पुर्याइदिएपछि यो भयो कसरी भन्ने मैले कुरा
त्यही डिमान्ड एन्ड सप्लाई हो नि त।
बुझ्नु
तपाईँको सप्लाई कम भयो, डिमान्ड बढी भयो, सेयरको भाउ बढ्ने भनेकै के हो भने डिमान्ड एन्ड सप्लाई हो।
हो भने
अरू कुराहरू अरू जसले भन्छ नि कसले गर्यो बढायो के गर्यो, त्यो होइन। डिमान्ड बढे भाउ बढ्ने हो, डिमान्ड घटे भाउ घट्ने हो। सेयरको मूल्य त त्यही नै हो नि।
त्यो भाइले एउटा कुरा यही चाहिँ गर्दैछ, डिमान्ड बढाउने र घटाउने, सप्लाई एन्ड डिमान्ड चेन एउटै मान्छेको हातमा भयो भने that is not a good एउटा साइन अफ the company. हेर्नुहोस्, उसले छ, उसैले सबै सेयर लिइराखेर 4000 पुगेपछि उसले बेच्न लागेको हुन्छ। त्यो त कसको काम थियो भने हेर्नुहोस् बाबु, रेगुलेटर मान्छेहरूले हेर्नुपर्छ त्यहाँ पर्फर्मेन्स कस्तो छ, यो बजारमा कति जानु पर्ने
अब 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 यो अहिलेको बजारलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? जुन चाहिँ अब यो नेपाली कङ्ग्रेस र एमाले मिलेर सरकार बनाएपछि चाहिँ बजार माथि आयो भनौँ न, 1800 2000मा चलिरहेको नेप्से चाहिँ माथि आएछ भनेपछि अहिलेको बजारलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
मान्छे
अहिलेको बजारको तपाईँ बायर हो कि सेलर हो?
होइन। अहिलेको बजार एकदम राम्रो छ। सबै नेपालीलाई मेरो नमस्कार। हामी धेरैले पैसा लुज गरेछौँ, मैले मात्रै होइन, कैयौँ मान्छेहरू बचरा, त्यो मान्छेहरूलाई चाहिँ राहत जस्तो भइरहेछ अहिले। त्यस कारण म अहिले त्यही एउटा मैले अस्ति पनि सुनेँ, अरू मेरो त के अरे अब सर्वसाधारणसँग मेरो सम्पर्क भइरहन्छ, कन्ट्र्याक्ट हुन्छ। यो विष्णु पौडेल मिनिस्टर भएर आउनुभन्दा होइन सर विष्णु आउँछ र अब त सेयर मार्केट बढ्छ भने मान्छे किन्नै लाग्यो ऊ हुनुभन्दा अगाडि।
हो हो,
उहाँको एउटा कुरा के थियो भने फेरि पहिले एकतालि उहाँ हुँदाखेरि उहाँले के एउटा निकाल्नु भने, म यहाँ अर्थमन्त्री आएँ भने हाम्रो नेपालको आर्थिक ऊ चाहिँ म भी सेपमा लग्छु भन्ने छु। भी सेप भन्ने भाइ हामीले कुरा बुझ्छौँ, म सर्वसाधारणलाई बुझ्नलाई के भन्नु पर्यो, हाम्रो सेयर मार्केट यसरी तल यहाँ खसिरहेको थियो, त्यसलाई भी सेप मतलब यसरी माथि लग्छु भन्ने भयो उहाँले। त्यो भएर उहाँले त्यो कुरा पुर्याउनु। त्यस कारण सेयर धनीको तर्फबाट हाम्रो विष्णु पौडेललाई सबैले हाम्रो धन्यवाद दिन्छु क्या, सायद भोट पनि त्यहीँ जाला।
त्यही त। अब अहिले त धेरै मान्छे सेयर बजारमा त यति धेरै मान्छे लागेको छ कि सेयर बजारको बारेमा यो अन्टसन्ट बोल्ने मान्छेहरूलाई त अहिले अब गाह्रो भइरहेको छ अहिले त, होइन?
अब उहाँले कसरी,
हेर्नु त।
म भाइहरूले भनेकै त्यही त भने, अब म पनि सुन्छु कहिलेकाहीँ। अब मैले भने मैले जो पहिले पहिले चिनेको मान्छेहरू मेरो भाषण सुन्न आउने केटाहरू अहिले ए ऊ त अनलाइनमा सिकाइरहेको हुन्छ, यो भो ऊ भो यहाँ भो ऊ भो। त्यस कारण म त्यसो भएन, हाम्रो जेन्युन कुरा के हुनु पर्यो भने राम्रो कम्पनीलाई हामीले प्रमोट गरी यो राम्रो छ, यसमा हामीले सेयर किने पनि हुन्छ अथवा होल्ड गरे पनि हुन्छ भन्ने हाम्रो मेसेज जानु पर्यो।
हो
कुनै किसिमको एउटा अब के अरे अलि आफ्नो पेड अफ क्यापिटलै शुद्ध नभए कम्पनी पनि छन्। 100 करोडको पेड अफ क्यापिटल छ भने 80 करोड पेड अफ क्यापिटल गराएर पनि कम्पनी चलाएर आएछन्। लोन लस त्यत्तिकै छ, प्रोभिजन त्यहाँदेखि आएर त्यो ब्याड लोन त्यतिकै छ, उठाउनै सकेका छैनन्। भाइले एउटा के कुरा बुझ्नु पर्यो भने सबभन्दा ठुलो कुरो हामी नेपालीले बुझ्ने के भने त्यो लोन लिन आउने मान्छेको क्यारेक्टर नहेरी, लोन लिने मान्छेको बानी बेहोरा, सोसियल इज्जत के छ त्यो नहेरी, मन परे रूपले जग्गा राख्यो, घर राख्यो भने अब ब्याङ्कबाट सुई सुई लोन दिएर ल्यान्ड रोभर चढ्ने यिनीहरू, अनि अर्को के गाडी जापानिज, त्यस ठुल्ठुलो गाडी 80-90 लाख 1 करोडको गाडी चढ्ने ब्याङ्कको पैसा लगाएर, त्यो मान्छेले फेरि ब्याङ्कको ब्याज साउ तिर्दैन। अनि उनी आएको कुरा अख्तियार मुद्दा कहाँ मुद्दा। राम्रो मान्छेले कहिले त्यसो गर्दैन बाबु, ल औँला ठडाएर म भन्दैछु।
सेयर बजारकोमा चाहिँ अहिले तपाईँले हेर्दाखेरि यो खालि तपाईँ त पुरानो लगानीकर्ता, अनि बजार घटेको बेलामा चाहिँ किन्नै आउँदैनन् मान्छेहरू, अनि बढेर टुप्पोमा पुगेपछि चाहिँ किन्ने मान्छेहरूको भिड बढ्छ, किन यस्तो हुन्छ?
हो, त्यो एउटा भाइले के भन्नु लाग्यो भने सबैले अहिले पनि भाइले म भन्दैछु, अहिले 3200को राउन्ड फिगर पुग्छ भन्ने सबै गएछ, अस्ति पुग्न लागे पनि थियो। अहिले 3200को हावा चलिरहेछ नेपालमा, के 3200 पुगिहाल्छ, 3200बाट 3600 पुग्छ भनिरहेको, अझ त्यहाँबाट 4400 पुग्छ भने उनीहरूले उसको चाहिँ उसले आफ्नो विचार पनि दियो, यो कारणले पुग्न जरुरी छ।
हो,
वान साइड कुरा, म एउटा साइड कुरा भाइलाई के भन्न चाहेँ भने अहिलेको मार्केट अर्थमन्त्री अथवा हाम्रो बजार हामी लगानीकर्ताले पनि यो अहिले 4400 पुग्छ 3600 पुग्छ भनेर हाम फाल्नु चाहिँ उचित लाग्दैन कि भन्ने मेरो सबैलाई विनम्र अनुरोध।
त मार्केटको बारेमा त कसैले भन्न सक्दैन, अब त्योभन्दा माथि जान नि सक्छ, तल आउन नि सक्छ, बजारको बारेमा कसैले प्रेडिक्ट गर्न सक्दैन।
यो मार्केट हो
तर
तर मेरो
हजुर,
आफै एउटा चलाखी हुनु पर्यो नि भाइ। यो मार्केटमा जस्तो अहिले यो 3000 राउन्ड फिगर बसिरहेको, this is the best price in Nepal. अहिले कुनै मैले except few of the finance companies, अरू सबैको भाउ त एज it is छ राम्रो। तपाईँ स्ट्यान्डर्ड चार्टरको भाउ अहिले 715-20मा पाइरहेछ, then what do you expect? अनि तपाईँ फाइनेन्स कम्पनी पनि 2100मा किन्न जाने फाइनेन्स कम्पनी
त्यसरी कम्पनीको नाम लिएर हामीले मिडियामा कुरा गर्न पाइँदैन, त्यो चाहिँ अब कम्पनी।
होइन, नो कम्पनी नाम लिएको होइन मैले बाबु, कम्पनीको नाम पनि लिन्न।
हजुर,
मैले भनेको instead of buying the high price finance company, why did you go for Standard Chartered at Everest Bank, SBI Bank है? भने त्यो ब्लु चिप भनेको नि they will give you return, किन they have got good reserve.
हो,
एउटा कुरा भाइले सुनाउने हेर्नुहोस्, त्यति अरू नेपालीले पनि जानुहोस्। लास्ट इयरको एजिएममा हाम्रो एनआइबी ब्याङ्क अध्यक्ष थियो पृथ्वीराज पाण्डेजीले सारा सिएफएन अगाडि उहाँले के भन्नुभयो भने यसो नाफा लोन लस यो सबै भएको भने अर्को साल यहाँहरूलाई म लाभांश दिन सक्दिनँ भने साराको अगाडि उहाँले घोषणा गरिदियो। ल भन्नुहोस्,
दिन सक्दिनँ,
that is
दिन सक्दिनँ भन्नुभयो कि के भन्नुभयो भने?
दिन सक्दिनै भन्नुभयो उहाँले, अर्को साल कसैलाई आश नगर्नु होला, म मेन्टेन गरौँ। अब तपाईँले यही भन्दैछु न, उहाँको 2 अरब जति पैसा loan loss provision, bank loan त्यसै
अनि लोन लस प्रोभिजन नभएको पैसा त त्यो लोन उठेपछि फिर्ता आइहाल्छ नि।
अब फेरि त होइन, एउटा कुरा भाइले भने अब आउँछ भने what guarantee you have got?
हजुर, होइन, नेपालकोमा चाहिँ ब्याङ्किङ सेक्टरले प्रवाह गरेको लोन भनेको एकदम सुरक्षित धितोमा लोन प्रवाह गर्छ।
छ ग्यारेन्टी के?
हेर्नुहोस्, तपाईँको लोन उठ्न अलिकति ढिला भयो भने पनि नेपालमा लोन नउठ्ने लोन, डुब्ने लोन ब्याङ्कहरूले दिँदै दिँदैन।
अब तपाईँले दिनेन भने के गर्ने? यहाँ कोहीले बगरमा दिइरहेछ, सुन्नुहोस्, कोही रसुवा खोलाको
त्यो एक दुईवटा अपवाद त कतै होला, भइहाल्छ नि, तपाईँको त्यो अपवाद त हुन्छ।
होइन, त्यही त मैले भनेको यो म्याक्सिमम लेभलको भनेको होइन कि जस्तो यहाँ लोन लस प्रोभिजनमा राखेँ त्यो उठ्यो भने राम्रो भयो।
हजुर,
मैले सुनेछु प्राइम ब्याङ्कले राम्रो लोन लस प्रोभिजन उठाएछ अरे, प्राइम ब्याङ्क राम्रो भइरहेछ भन्ने सुन्छु, एनएमबीको के एनआइबी पनि उठाइरहेछ भन्छ। त्यो मैले भाइले दिएको पिक्चर के हो भने यहाँ नेपालमा लोन दिने सिस्टमै यस्तो किसिमको छ कि घर जग्गा त्यो ल्याएर राखेपछि कोलाट्रल भइगयो लोन दिने भन्ने किसिमको उबाट लोन गए है। तर कहिले हेरेन कि जग्गा कहाँनिर छ, खोलाको छेउको जग्गा लाएर खोलाहरू सब जग्गा जमिन बगाएर लग्छ। हो यो रेस्पोन्स।
तपाईँको एउटा अब लोन लिने विषयकै कुरा गर्दा चाहिँ सेयरमा जुन लोनको क्याप लगायो राष्ट्र ब्याङ्कले र अहिले चाहिँ संस्थालाई हटायो, संस्थालाई लगाएको चाहिँ हटायो, अझै पनि व्यक्तिलाई चाहिँ 15 करोडको क्याप लगाएको सीमा बाँकी छ। तपाईँ त्यो व्यक्ति त्यो सेयर लोनको बारेमा चाहिँ के भन्नुहुन्छ, तपाईँको के धारणा छ?
सेयर लोनको मतलब त्यो राष्ट्र ब्याङ्कले लगाएको क्यापमा
हजुर,
त्यो होइन। मेरो चाहिँ राष्ट्र ब्याङ्कलाई निवेदन के भने उहाँहरूले they should get the name of, अब भन्नुहोस् 15, 20, 30 जना कति मान्छे छ who wants more loan, 15-20 crore बढ्ता लोन चाहने मान्छेहरूको एउटा पुरा बायोडाटा लिएर उसको सोर्स अफ इन्कम कति हो, ल्यान्डेड प्रपर्टी कति छ, के काम गर्छ भने उसको सबै हेरेर न अनि उहाँहरूलाई बढाइदिए हुन्छ। सबै नेपालीलाई त पर्दैन नि, सबैलाई गऱ्यो भने एउटा प्रब्लम के आउँछ, जस्तो अहिले 12-15 के सिलिङ छ, यस एज it is, त 10-15 जना कोही राम्रो खेल्न जाने मान्छे ऊ छ भने if they have got good property, ब्याङ्कको पैसा धान छ, सोर्स अफ इन्कम छ भने राष्ट्र ब्याङ्कले बढाइदियो, that will be best option.
त्यही त, लोन लिने मान्छेले त ब्याङ्कलाई ब्याज तिर्छ,
हो,
अनि त्यो ब्याज तिरेर लोन के रहरले रमाइलोको लागि लिन्छ र कसैले? त्यसले त कहीँ लगेर इन्भेस्ट गर्छ, त्यसले चाहिँ सरकारलाई गभर्मेन्टलाई कर तिर्छ होइन, अनि बजारमा चाहिँ रोजगारी सिर्जना हुन्छ, इकोनोमी त भाइब्रेट हुन्छ नि।
त्यही त हो,
त्यस्तो त लोन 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 नलिई भन्ने कुरा त ठिक होइन नि त।
एकदम भाइ ठिक होइन, ठिक होइन। मैले यही त भनेर के भन्छु भने बाबु, सरकारलाई, हाम्रो नेपाल सरकारको त एउटा इकोनोमी नै सानो छ भएपछि सरकारले के गर्नु पर्यो भने 15-20 जना if they are interested र उनीहरूको क्षमता छ, खेल्न पनि सक्छन्, किन्न पनि सक्छन्। अब 2 अरबको सेयर किनेर 2 अरब के अरे 1 अरब लस हुन्जेलसम्म पनि धान्न सक्ने शक्ति छैन।
त्यही त
त्यस्तो छ भने राष्ट्र ब्याङ्कले नाम निकालेर दिनु
होइन, तपाईँसँग अहिले एक उदाहरणको लागि मानौ 1 अर्बको सेयर छ, अब तपाईँ चाहिँ म 50-60 करोड चाहिँ लोन लिएर अहिले बजार चाहिँ बुलिस छ, म सेयर किन्छु भन्ने किन नपाउने त नि तपाईँले,
यति। हो, यस, त्यो पाउनु पर्छ।
होइन?
तर सबैलाई गऱ्यो भने चाहिँ our राष्ट्र will be in risk हुन्छ, किन जसले बुझेकै छैन उसले किनेर हुन्छ
नबुझेकोले त्यत्रो करोडौँ लोन लिएर किन्दै हाल्दै हाल्दैन नि।
खेल्देखि होइन।
त्यो
त्यही भएर भाइलाई भनेको के भने राष्ट्र ब्याङ्कले एउटा क्राइटेरिया राखेर यो क्राइटेरिया पुग्छ भने तपाईँको हामीले कन्सिडर गर्न सक्छ लोन भन्ने किसिमबाट निकाल्नु पर्यो।
अब तपाईँले एउटा अहिले बजारमा भन्नुपर्दा एउटा नयाँ लगानीकर्ता आयो भनेदेखि त्यसलाई अहिले तपाईँ कुन सेक्टरमा, अब एउटा कम्पनीको नाम लिन त हामीले असिलो हुन्छ, कुन सेक्टरमा लगानी गर भन्नुहुन्छ, अथवा आजको मितिमा तपाईँले चाहिँ सेयर नकिन भन्नुहुन्छ, अथवा किनिराखेको मान्छेलाई बेच के भन्नुहुन्छ तपाईँ?
हो, होइन, अब मैले मेरो हिसाबले मात्र कुरा गर्छु। त्यो भर्खर नयाँ आएका दाजुभाइ र हाम्रा अहिले धेरै जसो मैले देखेँ यो कलेजमा पढ्ने स्टुडेन्टहरू जाहिर खाएका यी मान्छे धेरै पसिरहेछ न्यु कमर भएर।
हो,
उहाँहरूलाई मेरो निवेदन के भने तपाईँ अरू बाहिरको कुरा सुनेर, युट्युबको कुरा सुनेर मात्र काम लाग्दैन। तपाईँले एकतालि त्यो कम्पनीको एनुअल जेनरल रिपोर्ट एकतालि हेर्नुपर्छ है। अब सबैले नपाउनु पनि सक्छ, तर साथीभाइबाट सुनेर एउटा के गर्नु पर्यो भने 100 रुपियाँको सेयर तपाईँले किन्नु भएछ भने त्यो कम्पनीले 15-20 रुपियाँ नाफा हामीलाई दिन सक्ने कम्पनी छ भने, अहिले नयाँ कम्पनी कुरा गरेँ है मैले, किने हुन्छ। जस्तो अहिले हाइड्रो पावरको सेयर मान्छेले के गर्यो भने it is short term game, hydro power 300-400 पुग्यो, मान्छेले 300-400मा किने, 500-600 पुगेपछि बेचे, नाफा कमायो नि। त्यहाँ उहाँहरू सबैलाई मेरो एउटा सल्लाह के भने you always diversify your investment. Hydro power नाफा लिनुहोस्, you go to insurance sector. Insurance पनि मैले अझ सुनेको के भने life insurance is the best भन्छ उनीहरू। हुन त निर्जीवन त्यो नन लाइफले पनि राम्ररी पैसा कमाइरहेछ, राम्रै भइरहेछ, त्यो नकिन भनेको होइन। यसमा चाहिँ you get certain return insurance सेक्टरमा। त्यसमा पनि एउटा म भन्यौँ, अब हाम्रै नेपाली प्रवासी यो ऊ भनेको होइन, what the promoters that counts a lot.
क्यारेक्टर अफ the promoters, उनीहरूको इथिक्स अफ the promoters, अनि कस्तो उसको सामाजिक इज्जत के छ र? अरबौँ रुपियाँ खाएर भाग्ने, बिजुलीको पैसा नतिर्ने, भन्सार नतिर्ने, कर छल्ने, यी मान्छेहरूले नेपालको यहाँ खाइसके।
तपाईँले भन्दा अहिले के डिभिडेन्ट कम्पनी दिने कम्पनीहरूको सेयर किन भन्नु खोज्नु भएको हो कि के भन्नु खोज्नु भएको तपाईँले?
त्यस कारण होइन, मैले भनेकै त्यो डिभिडेन्ड कसैले दिएछ भने त्यसमा पैसा राख्नु ठिक छ, तर राख्ने कसरी भने नेपालको कम्पनी कस्ता छन्, एक वर्ष तपाईँले डिभिडेन्ड खुवाएर 15 वर्षसम्म सुत्ने कम्पनी छ। मलाई एउटा कम्पनीले पहिले त्यसै गर्यो, फर्स्ट इयरमै 10% उसले लाभांश भनेर मलाई दियो।
हजुर।
त्यहाँदेखि 10 वर्ष त्यो कम्पनी नै छैन, कहाँ गयो के भयो भन्छु, होइन गरिरहेछ हजुर भन्छ, वर्षै पछि एक वर्ष एक पैसा दिनु। त्यस कारण मैले भाइले ल्याएँ के भने character plus social status of a person. राम्रो मान्छे त ओहो म बिग्रेँ भन्छ, जस्तो अस्ति हाम्रो के अरे पृथ्वीनारायण पाण्डेले साराको अगाडि हजुरसँग माफी मागेँ, अर्को साल म लाभांश दिन गाह्रो हुन्छ भनेर भनिदियो। त्यो साहस आयो नि भन्नलाई पनि।
तपाईँ त धेरै कम्पनीको साधारण सभामा उपस्थित भएर बोलिराख्नु भएको हुन्छ, अनि त्यो माहौल चाहिँ अहिले बजारको माहौल अनि कम्पनीहरूको अवस्था हेर्दा अहिले कस्तो देखिन्छ?
होइन, अहिले राम्रै छ, सेयरधनीहरूको एउटा के अरे सहभागिता पनि राम्रो छ, चासो बढेर गएछ। अब अहिले चाहिँ यिनीहरूले घाँसफुस मिलाएर खाउँ यहाँ त्यहाँ गरेर अलिक गाह्रो भएर आइरहेछ। म पहिलेदेखि यसमा लागेकै किनभने जनचेतना जगाउँ भनेर, पब्लिक एवेरनेस। त्यो मैले भन्ने तिमीहरू पैसा लगानी गर्ने, सेयर किन्ने, घरमा सुतेर बस्ने, म लगायत मेरो साथीहरूसँग हामीलाई आएर चाहिँ भाषण गर्नलाई उफारी उफारी ए ठिक छ भनेर भन्ने, अनि फेरि त्यो के अरे लन्चको प्याकेज चिया खायो घरतिर लाग्ने, अनि यहाँ एजिएम पास भन्दा कोही हुन्न, अनि उनीहरूकै मोज छ, यसो नगर बस भन्ने मान्छे मैले।
अब कुराकानीको यो भिडियोको कुराकानीको अन्त्यमा जाँदाखेरि तपाईँ सेयर बजारबारे भनौँ न समग्रमा के भन्न चाहनुहुन्छ अन्त कुराकानीको अन्त्यमा?
ल कोही समग्रमा मैले भन्न लागेको थिएँ, यो हाम्रो यहाँ नेपालमा जसो इन्साइडर ट्रेडिङ भयो भन्छ, कसले बेसरी पैसा कमायो, अब यस्तै गरी के के गरे, कहिले एफपिओ निकाल्छन्, कहिले आइपिओ निकाल्छन्, आफै मिलेर आफ्नै उसमा खायो भन्ने मिलायो भन्ने पनि सुनिन्छ है। तर मैले त्यो भनेर कसैलाई चार्जै लगाउनु लाग्यो होइन कि यहाँ के मिलेन के मिलेन। अर्को एउटा भन्न चाह्यो के भने अन्टिल एन्ड अनलेस पुरा हामी यो सर्वसाधारण लगानीकर्ताहरूको एकजट भएर अब 60 लाख डिम्याटकर्ताहरू छ भन्छ, हाम्रो एउटा युनियन बनाउने भनेको होइन, मन त एक हुनु परेन, हामी लगानीकर्ता हो नि। अब मेरो अलिकति पैसा लगानी बढ्ता होला, मेरोभन्दा निर्मलले बढ्ता लगानी गरेको होला, अर्को व्यक्तिहरू होला उहाँहरूले पनि बढ्ता लगानी गरेको होला, तलका भाइहरूले नि म के भन्छु, जसले लगानी गरेछ लगानीकर्ताको एकजुट हुनु पर्यो। When you unite, you will win it भन्छ। एकजना गएर 5 दिन ऊ बस्ने, ऊ 5 दिन गर्ने, त्योभन्दा मैले देखेको बाबु सारा मान्छे मिलेर के गर्नु पर्यो भने यो हाम्रो ग्रोइङ स्टेजको नेपालको सेयर मार्केटलाई कसरी स्थायित्व प्रदान गर्ने, सबैले नाफै मात्र नहेरिकन नाफा पनि कमाउने, अरूलाई पनि सर्भाइभ गर्ने। म त के गर्छु बाबु, मैले सेयर किनेर 1700मा मैले किनेँ र मैले 2000मा बेचेँ भने अर्को मान्छेले 2500मा बेच्यो भने I will be the happiest person. मैले जुन नाफा खाएँ उसले पनि खाओस् भन्ने मेरो विचार।
हो।
अब म चाहिँ गाउँमै 2500मा खाने अनि त्यसलाई चाहिँ फेरि 1200को सेयरमा डुबाएर अनि हुन्छ। पहिलाकोले सबै त्यसो गरेछ बाबु। र one I tell you my good friend, एउटा विचार गर्नुहोस्, 2 अरबको ब्याङ्क खोलेर यिनीहरूले 2 अरबको ब्याङ्क खोलेर अहिले that paid up capital of the bank is more than 30 billion, 30 अरबको ब्याङ्क भइसक्यो। नेपालै पछि ब्रान्च, आफ्नै मान्छे सब जागिरे। त्यो एउटा सिस्टम यहाँ कस्तो आयो भने ब्याङ्क त हामीले खोलेको हो नि भन्छ, तैँले खोलेर के गर्नु भने मेरो पैसा छ भन्ने, डिपोजिट गर्ने म हो कि भाइ भन्नुहोस् त, सेयर किन्ने म, लोन लिने म, अनि ब्याज तिर्ने म, अझै तेरो ब्याङ्क भन्ने भन्ने। ल त्यस कारण म सबै सर्वसाधारणमा यस्तो किसिमको भावना जागोस् भन्ने। अर्को भाइ मार्फत एउटा कुरामा के गर्न चाहेँ भने नेपालका सिइओहरूले वर्षको तलब 3 करोड 4 करोड 5 करोड खाँदाखेरि त म त घर आएर उहाँ रुन्छु भाइ। किन मैले भाइलाई भन्न लागेन भाइ, कुनै एउटा जिल्लामा अथवा हाम्रै भनौँ काठमाडौँमा मान्छे है खाना लाउन सकस भएर मान्छे इन the different phase, एउटै ब्याङ्कमा नेपालमा 3-4 करोड रुपियाँ वर्षको खाने, त्यो अलावा अर्कै मस्ती उनीहरूको। तपाईँ सिइओहरूको अफिस हेर्न जानुहोस् त, राजा वीरेन्द्रको भन्दा 25 टाइम हाई स्ट्यान्डर्डमा बसिरहेछ। के यो ठिक छ नेपालको लागि?
अब बजारको अहिलेको बजार हेर्दाखेरि तपाईँले अब बजार चाहिँ अलिकति अब बियरिसबाट बुलिसमा टर्न भएको छ। तपाईँले अहिलेको बजार चाहिँ अब कता कता जाला भन्ने देख्नुहुन्छ अब?
यस, मेरो एक्सपेक्टेसन चाहिँ के भनेदेखि यो स्लाइटली माथितिर जानै पर्छ जस्तो लाग्छ, तर म यो भविष्यवाणी यो गर्नेवाला होइन। तर मलाई पनि एउटा आशा के छ भने यो अब विष्णु पौडेलजी गोलमाल भएन भने है, यही हो।
हजुर,
र अरू साइडमा अब जस्ता यो स्टक के अरे यो सेक्युरिटी बोर्डको अध्यक्ष त राख्न सकेछैन, के what for is this?
हो।
त्यसमा यी दुई चारवटा कुराहरू छन्। त्यो अलावा तपाईँ के भने whole our market scenario has gone to the big hand, कोही अरू मान्छेको हातमा पैसा। We Nepali have got only maybe 10% 20% share. तपाईँ हरेक ब्याङ्क र इन्सुरेन्स कम्पनीको सेयर हेर्नुहोस्, must hold by who people, not original Nepal. त्यति भए तपाईँलाई काफी भएन।
यो
त्यस कारणले पनि अहिले एउटा थ्रेट छ।
कुराकानीको अब यो भिडियो हामीले अब 30 मिनट नाग्न लाग्यो। तपाईँले अब अन्त्यमा केही भन्न चाहनुहुन्छ थप छोटो रूपमा?
ए म छोटो रूपमा म चाहिँ मेरा साथीभाइ लगानीकर्ता नेपाली दाजुभाइ दिदीबहिनी साथीभाइहरूलाई सबैले के भन्न चाहेँ भने पहिला तपाईँले सेयर किन्नुभन्दा अगाडि त्यो कम्पनी कसले चलाएरहेछ, कुन खानदानले, कस्तो खालले बिजुली चलाएर पैसा नतिर्ने, करको पैसा नतिर्ने, भन्सार छल्ने, यस्तो मान्छेहरूले यहाँ आएर कम्पनी चलाएछ भने पहिला पनि ब्ल्याक लिस्टमा परेको 6-7 वटा मुद्दा लगाएका त्यस्ता मान्छेले खोलेको कम्पनीको प्लिज नकिनिदिनुहोस्, त्यसले पछि पनि हामीलाई दुःख दिन्छ। र अहिले भएका राम्रा कम्पनीहरूमा तपाईँले लगानी गर्यो भने तपाईँको पैसा बिग्रिँदैन। तर 100 रुपियाँ भएको 2500 2400 पुर्याएर फेरि तपाईँ हामी फस्यौँ भने अप्ठ्यारो पर्ला। र मेरो सर्वसाधारण अनुरोध चाहिँ के भनेदेखि कृपया काठमाडौँ भएका बाहिर बाहिर जहाँ एजिएम हुन्छ त्यहाँ आफ्नो सेयर भएको मान्छे चाहिँ हामी सदाकाल उपस्थित भएर यो प्रमोटर, डाइरेक्टर, सिइओहरूलाई हामीले वाच गरेर उनीहरूलाई गाइडेन्स दिनुपर्छ र यो बिगार्यो भन्नेतिर हामी लाग्नुपर्छ भन्ने दुई चारवटा सुझाव दिने। सबैको जय होस्। यो सेयर मार्केट अझै यो 3200बाट 4400 भने जस्तै पुगोस्, सबैले कमाओस् भन्ने मात्र मेरो धारणा। यही कुरा राख्दै सबैबाट बिदा हुन्छु। नमस्कार। नारायण नारायण नारायण। ल केही छ र बाबु?
धन्यवाद कुबेर श्रेष्ठ सरलाई र यो कुराकानीका लागि धन्यवाद दिँदै म नारायण सापकोटा पनि यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।
नमस्ते। ल।